म फेरि पनि शुभकामना दिन चाहन्छु र सफलताको शुभकामना दिन चाहन्छु। र भूमे गाउँपालिकाले प्रत्येक वर्ष यो पर्व मनाउने कार्यक्रम राखेर आएको छ र यसले मान्छेका सम्बन्धहरू, मान्छेका मनोविज्ञानहरूलाई जोड्ने काम गरेको छ र आगामी दिनमा पनि अझै भव्य ढङ्गले सफल हुनेछ। म सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यहीँ राख्न चाहन्छु। हवस्, नमस्कार।
धन्यवाद। शुभकामना मन्तव्यको लागि आजका यस कार्यक्रमका अतिथि तथा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र भूमे गाउँपालिकाका इन्चार्जज्यूलाई। हाम्रो बिचमा समयले अलिकति समस्या गरावटी देखाइराखेको छ, पानी पर्ला जस्तो भइराखेको छ। तसर्थ हामी सरसर्ती रूपमा यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। र यतिखेर म फेरि शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका कोही पनि हुनुहुँदैन। हामीले अतिथिमा बोलाएका थियौँ, मैले देखेन। त्यसैले गर्दाखेरि अब म शुभकामना मन्तव्यको लागि आजका यस कार्यक्रमका अतिथि तथा नेपाली काङ्ग्रेस रुकुम पूर्वका कार्यवाहक जिल्ला सभापति श्री
प्रकट गर्दै बिदा हुन्छु। हवस्, नमस्कार।
शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। शुभकामना मन्तव्यको लागि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र भूमे गाउँपालिकाका इन्चार्ज धर्मविक्रम ओलीज्यूलाई आजको यस कार्यक्रममा
महोत्सव कार्यक्रमका सभाध्यक्षज्यू, यो कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय समिति रुकुम पूर्वका प्रमुखज्यू, विशेष अतिथि तीनवटै गाउँपालिकाका अध्यक्षज्यूहरू, हाम्रो जिल्ला रुकुम पूर्वका प्रमुख जिल्ला अधिकारीज्यू, बहुधार्मिक, बहुभाषिक मुलुक हुनुको नाताले त्यसमा अझ रुकुम पूर्वमा, रुकुम पूर्व, रोल्पा लगायतका जिल्लाहरूमा यो मनाइने भूमि पर्वको एउटा खालको विशिष्ट महत्त्व छ, अर्थ छ। यसले एउटा मानव समाजको विकास सँगसँगै यो पर्व जोडिएको छ, एउटा समुदायसँग जोडिएको छ। आज यो कुनै एउटा समुदायको मात्रै नभएर आम नेपालीहरूले गर्व गर्ने, आम नेपालीहरूले अपनत्व लिने यो पर्वको रूपमा हामीले हेरेका छौँ र यो एउटा ठुलो विशेष रूपमा हामीले चाहिँ यसलाई मनाउने गरिराखेका छौँ। खास गरेर यो पर्वको बारेमा, यसको सांस्कृतिक पाटोको बारेमा, यसको ऐतिहासिक पाटोको बारेमा मलाई त्यति धेरै थाहा छैन।
समृद्धि हुन्छ, होइन भने जनतालाई प्रगति बनाएर त्यो समृद्धि हुँदैन। यो कुरा राख्दै यहाँ नेपाली काङ्ग्रेसलाई बोल्ने अवसर दिनुभयो, यहाँ बोलाउनु भयो। यस बारेमा मेरो पार्टीको तर्फबाट, व्यक्तिगत तर्फबाट पुनः म यो आयोजक साथीहरूलाई, यो गाउँपालिकालाई म पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। र आगामी दिनमा नेपाली काङ्ग्रेस सरकारमा हुँदै गर्दा होस् या नहुँदै गर्दा कहाँ के सहयोग गर्नुपर्दछ, त्यो प्रति सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दै बिदा हुन्छु। समयको पाबन्दी छ, म लामो समय लिन चाहन्न। हवस्, धन्यवाद। जय नेपाल।
धन्यवाद। आजको यस कार्यक्रमका अतिथि तथा
त्यो गीत हामीले नाचको रूपमा त्यति चाहिँ प्रयोगमा आइरहेको हुँदैन। तर यो क्षेत्रमा चाहिँ एउटै गाउँ मात्र जो झुमुराङ गाउँ चाहिँ छ, त्यहाँको चाहिँ समुदायहरू फरक समुदायका समुदाय हुनुहुन्छ र त्यो गाउँमा मात्रै उहाँहरूको एउटा नाच्ने एउटा चाहिँ नाच रहेको चाहिँ छ। त्यो नाचलाई पनि एउटै गाउँमा भए पनि संस्कार संस्कृति एउटै थलोबाट, एउटै मञ्चबाट चाहिँ हामीले प्रस्तुत गर्न पाउँदाखेरि पक्कै पनि विविध जातिहरूको एउटा सद्भाव, एकता पैदा गरेको चाहिँ छ। र हामी विविध जातहरू, विविध संस्कृतिहरू बिचको एकताको मालामा गाँसिएका चाहिँ छ भन्ने कुरा यसले पनि एउटा पुष्टि दिएको चाहिँ छ। अर्कोतिर हामीले धुमे गाउँपालिका समृद्धिका चारवटा आधारहरू पहिचान गरेका थियौँ। हामीले त्यसमध्येमा एउटा पर्यटन क्षेत्रलाई पनि समृद्धिको चारवटा आधार क्षेत्रभित्र एउटा पर्यटन राखेका छौँ।